सम्पिता हर्क साम्पाङ दार्चुला जानुभन्दा अगाडि दार्चुला कहाँ पर्थ्यो भन्ने कुरो आम नेपाली नागरिकलाई त्यति चाहिँ चासोको विषय थिएन।
दर्शकवृन्द, यतिखेर छौँ हामी श्रमदान स्थल गोकर्णमा। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ पुराना श्रमदाता मनोहर ढकाल सर, नमस्कार, स्वागत है।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु सर।
निरन्तर श्रमदान आउँदै हुनुहुन्छ। कति हप्ता भयो सर तपाईँको श्रमदान?
अब हप्ता के गनेर साध्य भयो सर, अब त वर्षौँ बितिसक्यो नि।
वर्ष बितिसक्यो श्रमदान गर्नुभएको, निरन्तरता छ।
हजुर हजुर, निरन्तरता छ।
ए तेरीमा हो, कहिलेसम्म श्रमदानमा आउनुहुन्छ त सर तपाईँ?
यो त अब जीवन रहेसम्म।
जीवन रहेसम्म।
हजुर,
तर तपाईँहरूलाई त धेरै आरोपहरू आउँछ सर श्रमदानको।
आरोप त हेर्नुहोस्, राम्रो काम गर्नेलाई त्यो आरोप गरिहाल्छन्, नराम्रो काम गर्नेलाई हाम्रो समाजले वाइ वाइ गर्छ। जसले राम्रो काम गर्छ, सदमार्गमा हिँडेको छ, सत्यको पक्ष लिन्छ, सत्य चिजको वकालत गर्छ, त्यसलाई चाहिँ भ्रम छर्ने विभिन्न चाहिँ माध्यमहरू शक्तिहरू लागेका हुन्छन्, ती कुराहरू भइ नै रहन्छन्। तर ती सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ पछाडि छोडेर हामी जो हाम्रो गन्तव्य के हो त्यो गन्तव्यको बाटोमा अगाडि हामी बढिरहनुपर्छ।
बढिरहनुहुन्छ तपाईँहरू श्रमदान गरेर।
हामी बढिरहेका छौँ।
जस्तै नि तपाईँहरूलाई अहिले के भन्छन् भने बढी जस्तै क्युआर पार्टी हो, तपाईँहरू क्युआर पार्टी हो
यो सर क्युआर पार्टी के क्युआर पार्टी क्युआरबाट चाहिँ हामीले पैसा उठाएर मासु भात खायौँ कि हामीले दार्चुलामा पुल बनायौँ?
त्यस्तै भन्दैछ त।
सुन्नुहोस् सुन्नुहोस्, होइन ती भन्ने शक्तिहरूलाई म के जवाफ दिन चाहन्छु भने तपाईँहरूले करोडौँ रुपियाँ चाहिँ आज चितवनमा खर्च गरिरहनु भएको थियो, हिजो खर्च गरिरहनु भएको थियो, त्यो पैसा कहाँबाट आयो?
श्रमदानमा आउँदाखेरि पिक्निक खाना जस्तै 6 क्विन्टल मात्र अरे एकचोटिमा 6 क्विन्टल मात्रै त अरे नि।
अनि त्यो 6 क्विन्टल केबाट आयो? तपाईँले घरको सम्पत्ति ल्याएर गर्नुभयो कि देशभरिबाट अन्तर्राष्ट्रिय जगतबाट क्युआर प्रयोग गरेर चाहिँ आर्थिक सङ्कलन गर्नुभयो? त्यसले गर्दा यस्ता भ्रम र शब्दजालमा हामी फस्नु हुँदैन र हामीलाई त्यो भ्रम र शब्दजालबाट विचलित गराउने प्रयास नगर्नुहोला। तपाईँहरू आफै विचलित हुनुभएको छ, हामीले देखिसकेका छौँ। तपाईँको लोकतन्त्र त्यहाँ चाहिँ भिडतन्त्रमा चाहिँ परिणत भइरहेको कुरा त तथ्य जाहेर छ।
तर तपाईँहरूलाई एकजना भीम उपाध्याय भन्ने व्यक्तिले भन्नुहुन्छ क्युआरबाटै सकिन्छ श्रम संस्कृति भन्ने पार्टी भन्ने खालको छ क्या
यसर भीम उपाध्याय उनी नस्लवादी चिन्तनका मान्छे हुन्। उनी हाम्रो पसिना, नेपाली नागरिकको, नेपाली युवाहरूको पसिनाको पेन्सन खाएर अमेरिका बसेर जसले नेपाल भूमिमा श्रम बगाइरहेको छ, पसिना बगाइरहेको छ, उहाँहरूलाई चाहिँ विरोध गरिरहनुहुन्छ, कटाक्ष गरिरहनुहुन्छ। त्यसले गर्दा त्यस्ता भीम उपाध्याय जस्ताका पछि हामी लाग्ने छैनौँ र उहाँको विरोधले हामीलाई घटाउने होइन, झन् प्रतिदिन चाहिँ सफलताको सिँढी चुन्ने चाहिँ हामीलाई चाहिँ प्रेरणा हामीलाई मिलिरहेको छ। ती भीम उपाध्यायहरूलाई म के भन्न चाहन्छु भने नस्लवादी चिन्तन छोड्नुहोस्। तपाईँ हामीलाई क्युआर पार्टी भन्नुहुन्छ, तपाईँ हामीलाई राईको पार्टी भन्दै हुनुहुन्छ, तपाईँको चाहिँ जो तपाईँका चाहिँ बादशाह भन्नेहरूले चाहिँ आज चितवनमा महाधिवेशन गरे, ती महाधिवेशनबाट कतिजना चाहिँ प्रतिनिधिहरू चाहिँ चुनिए।
हो। पास्टर पनि भनिरहेको छ तपाईँहरूलाई।
त्यहाँ चाहिँ 90% भन्दा बढी, 95% चाहिँ पहाडिया बाहुनहरूको चाहिँ चुनिएका छन्। पहाडिया बाहुन, बाहुनमा पनि पहाडिया बाहुन चुनिएका छन्। तराईको चाहिँ बाहुन झा जस्ता बाहुनहरूलाई पाखा लगाइएको छ। उहाँहरूलाई नस्लवादी चिन्तन भएका भीम उपाध्याय जस्ता मान्छेहरूलाई बाहुनमा पनि पहाडको बाहुन चाहियो। त्यसले गर्दा उहाँहरूले के गर्नुपर्छ, हामीले त श्रम क्युआर श्रम गरेर क्युआरबाट पैसा उठाएर दुर्गम पहाडी जिल्ला, सुदूरपश्चिमको दुर्गम पहाडी जिल्लामा झोलुङ्गे पुल निर्माण गरेका छौँ। जुन
दुमलिङमा तपाईँहरूले अब पुल बनाइसक्नुभयो क्युआरबाट, अब 16 गते उद्घाटन छ।
हजुर बनिसक्यो नि त। जुन सुन्नुहोस्, 3 महिना अगाडि हाम्रा श्रद्धेय सम्पिता हर्क साम्पाङ दार्चुला जानुभन्दा अगाडि दार्चुला कहाँ पर्थ्यो भन्ने कुरो आम नेपाली नागरिकलाई त्यति चाहिँ चासोको विषय थिएन। आज देशभरिका नागरिकहरूमा, सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा, संसार अन्तर्राष्ट्रिय जगतमा दार्चुलाको नाम आइरहन्छ। दार्चुलाको चाहिँ ब्रान्ड चाहिँ प्रमोट भइरहेको छ। त्यहाँ चाहिँ बाटोघाटो थिएन, रातारात बाटोघाटो पुगेका छन्।
टेलिफोन लाग्दैन।
त्यहाँ टेलिफोनका चाहिँ टावरहरू थिएनन्। हामीले श्रम गरेर पोल डाँडा डाँडामा पुर्याएर चाहिँ त्यहाँ चाहिँ दूरसञ्चार प्राधिकरणले चाहिँ 4G चाहिँ नेटहरू चाहिँ विस्तार गरिरहेका छन्, झोलुङ्गे पुलहरू बनाइरहेका छन्। त्यहाँका युवाहरू आज चाहिँ पुरा चाहिँ त्यहाँ फुलबारी बनाउनको लागि चाहिँ पार्कको दायाँ र बायाँ फुल वृक्षारोपण गर्न चाहिँ लागिरहनु भएको छ। दार्चुलावासीहरू खुसी भइरहनु भएको छ। एउटा भीम उपाध्याय खुसी नभएर हामीलाई केही फरक पर्दैन। हामीलाई चाहिँ त्यो पहाडी दुर्गम जिल्लामा रहेको गरिब जनता खुसी हुनु पर्यो, दुर्गम भेगमा रहेको त्यो चाहिँ दार्चुलाका जनताहरू खुसी हुनु पर्यो। बस हाम्रो मिसन सफल भयो, यसमा हामीलाई गौरव छ सर।
जस्तै तपाईँ कुनै पदमा हुनुहुन्छ श्रम संस्कृति पार्टीको?
पद भन्नु म श्रमदाता, अगुवा श्रमदाता हो सर।
श्रमदाता मात्रै हो?
हजुर श्रमदाता, यहाँ अरू के के हुने, के पाइन्छ भनेर आउने कुरो पनि छैन र केही चाहना राख्ने कुरो पनि भएन। जीवन रहेसम्म श्रम गर्ने, पसिना बगाउने र श्रमदाता भएर चाहिँ मर्ने, यो नै जीवनको अन्तिम सङ्कल्प हो सर।
तर एकजना नरनाथ भन्ने छ नि, त्यो अब जनयुद्धमा घाइते भए भन्थ्यो, कसैले भैँसीले हानेर गोरुले हानेर पनि घाइते भएको लडेर पनि भन्छन्। अहिले उसलाई चाहिँ केन्द्रीय सदस्य नदिएको कारणले हर्क साम्पाङ मुर्दाबाद भन्दै मिडियातिर कुर्लिँदै रहेछ नि त, के भन्नु छ?
म आम युवा युवती नेपालका नागरिकहरूलाई के अपिल गर्न चाहन्छु भने, विशेष त युवा युवतीहरूलाई, तपाईँ राजनीतिमा होमिँदै हुनुहुन्छ भने मेन त आफ्नो देशको राजनीतिक अवस्था कस्तो छ, आफ्नो देशको सामाजिक अवस्था कस्तो छ र आफ्नो देशको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा चाहिँ अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्। नेपालको स्थितिमा अहिलेसम्म हाम्रो राजनीतिक अवस्था एक हदसम्म हामीले पुरा गरिसकेका छौँ। अब राजनीतिक अवस्थामा, राजनीतिक मुद्दाहरूमा हामीलाई त्यति विमति छैनन्, तर हाम्रो आर्थिक मुद्दा पेचिलो बन्दै गइरहेको छ। किन भन्दा हामी पूर्व र उत्तर र दक्षिणको भूमिकाए औद्योगिक क्रान्ति गरिरहेका देशको बीच भागमा हामी छौँ र पश्चिमा देशले पनि हामीमाथि आँखा लगाइरहेका छन्। यो अवस्थामा हामीले हाम्रो देशको, हाम्रो नागरिकको आर्थिक अवस्थालाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा नै मेन कुरो हो। यदि ती जो पार्टी छोडेर हिँड्दै जानुभएको छ ती व्यक्तिहरू साँच्चै देशहितको निम्ति देशमा आर्थिक विकास र समृद्धिको यात्रा कुन आर्थिक व्यवस्थाले, कुन आर्थिक मोडेलले सम्भव हुन्छ भन्ने कुरा उहाँले राम्रोसित हेक्का गरेर जान्नुभएको भए, पढ्नुभएको भए, अध्ययन गर्नुभएको भए उहाँहरू आज पार्टी छोड्नुहुन्न थियो। मलाई विश्वास छ यो मोडेल हर्कवादको मोडेलभन्दा अर्को मोडेलबाट हाम्रो आर्थिक विकास र समृद्धिको यात्रा सफल हुने छैन। किन सफल हुने छैन भने हामीले विगत 46-47 सालदेखि 35 वर्षको अवधिमा नवउदारवाद, खुला बजार र नवउदारवाद मोडलको अर्थतन्त्रको अभ्यास गर्दै आइरहेका छौँ। जुन अर्थव्यवस्थाले हाम्रा लाखौँ लाख युवाहरूलाई विदेशिन बाध्य बनायो, जुन अर्थव्यवस्थाले हाम्रा भएका उद्योग धन्दाहरूलाई धराशायी बनाएर चाहिँ निमित्यान्न बनायो, जुन अर्थव्यवस्थाले हाम्रा उत्पादनहरूलाई शून्य बनायो, जुन अर्थव्यवस्थाले हाम्रो शिक्षामा चाहिँ धनी र गरिबको चाहिँ भयङ्कर खाडल चाहिँ वर्गीय शिक्षा चाहिँ उत्पादन गर्यो, जुन अर्थव्यवस्थाले हाम्रो स्वास्थ्य शिक्षामा त्यसरी नै वर्गीय भिन्नता ल्यायो। त्यसले गर्दा यो अवस्था अर्थव्यवस्था असफल छ। त्यसकै फलस्वरूप जेनजी विद्रोह हामीले भोग्न बाध्य भयौँ। यही अर्थव्यवस्था रहिरहे अब हामीले केही पनि गर्न सक्ने छैनौँ। नयाँ भनिएका राजसभादेखि पुराना पार्टीहरूको अर्थव्यवस्थाको कुरा गर्ने भने उहाँहरू यही अर्थव्यवस्थालाई चाहिँ अगाडि बढाइरहनु भएको छ। यही अर्थव्यवस्थालाई फुलबुट्टा भरेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। तर हामी नितान्त फरक ढङ्गको आर्थिक व्यवस्थाको अभ्यास गर्न चाहन्छौँ। नितान्त फरक ढङ्गको, मौलिक ढङ्गको हाम्रो चाहिँ आर्थिक नीति तर्जुमा गर्न चाहन्छौँ। त्यो भनेको हामीले हाम्रो श्रमलाई विशेष प्राथमिकता दिने, हाम्रो जनशक्तिहरूलाई श्रममा लगाउने, श्रमबाट हामी त्यो जनशक्तिको त्यो श्रमलाई पूर्वाधारमा चाहिँ हामी लगाउने, उत्पादनमा लगाउने र त्यो श्रमलाई चाहिँ पुँजीमा, त्यो पसिनालाई पुँजीमा रूपान्तरण गरेर हामी देशको नयाँ हिसाबको चाहिँ आर्थिक मोडल तयार गर्न चाहन्छौँ। यदि ती पार्टी छोडेर जाने साथीहरूले यो हिसाबको चाहिँ अर्थ मोडल उहाँहरूले जान्नुभएको भए, बुझ्नुभएको भए मलाई आशा छ उहाँहरू पार्टी छोडेर जानुहुन्न थियो। उहाँहरू त्योप्रति ध्यान नदिइकन पद पाइन्छ पाइँदैन भन्ने हिसाबमा जुन पार्टीमा श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको रहेछ उहाँहरू जानुहोस्, बेलैमा जानुभयो, यसमा हामीलाई केही छैन। त्यसले गर्दा आउने दिनमा पनि आउने साथीहरू हाम्रो आर्थिक मोडललाई राम्रोसित बुझेर चाहिँ हाम्रो पार्टीमा, हाम्रो अभियानमा जोडिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तै नि सर तपाईँले भन्नुभयो होइन, हर्क साम्पाङ माननीयज्यूलाई विभिन्न आरोप, क्युआर पार्टी, जातिवादी, धर्मवादी यस्ता भनिएको छ। यो खास श्रम संस्कृति पार्टी त्यही हो त?
मैले भनिहालेँ क्युआर पार्टीको विषयमा मैले भनिसकेँ सर। त्यही जातिवादी पनि मैले भनिसकेँ त।
जातिवादी हो त यो श्रम संस्कृति?
हामी जातिवादी कि नयाँ भन्ने
अनि क्षेत्रवादी पनि भन्छ नि त, एउटा क्षेत्रमा मात्रै।
जो भर्खर महाधिवेशन सकेका पार्टीहरू जातिवादी पार्टी हो नि त। जुन पार्टी, जुन राष्ट्रिय पार्टी भनेको छ अहिले 172 82 83 मत सिट सङ्ख्या चाहिँ ल्याइसकेको छ।
सिट।
ती पार्टीहरूले चाहिँ महाधिवेशनको अन्तरालमा जनजातिबाट कति प्रतिशत, खस के अरे दलितबाट कति प्रतिशत, मधेसबाट कति प्रतिशत, अनि पिछडिएका चाहिँ वर्गहरूबाट कति प्रतिशत चाहिँ महाधिवेशनमा चाहिँ प्रतिनिधि भए, महाधिवेशनमा केन्द्रीय कमिटीमा चुनिए र चाहिँ पदाधिकारीहरू चुनिनु भयो त। यसो नियम लिस्टमा हामीले हेर्दै हेर्दाखेरि त्यहाँ त सबै पहाडिया बाहुनहरूको वर्चस्व हामीले देखिरहेका छौँ। बाहुनमा पनि पहाडिया बाहुन, उहाँहरूलाई तराईको झा जस्ता बाहुनहरू पनि रासोपाको कुरै भएन, प्रवृत्तिको कुरो।
होइन, यो रासोपासँग तपाईँ असन्तुष्टि हो? होइन, शक्तिशाली सरकार हो।
जसले हामीलाई चाहिँ जातीय पार्टीको आरोप लगाइरहेका छन् ती पार्टीहरूको भ्रमलाई तोड्नको लागि ती पार्टीहरू नै चाहिँ जातीय पार्टी हुन् भन्ने कुरा मैले चाहिँ प्रखर रूपमा उठाइरहेको छु। यदि होइन भने उहाँहरूमा कति पर्सेन्ट छन् त त्यहाँ राई लिम्बूहरू, कति पर्सेन्ट छन् त्यहाँ जनजातिहरू, कति पर्सेन्ट छन् त्यहाँ दलितहरू, कति पर्सेन्ट छन् त्यहाँ मुस्लिमहरू, कति पर्सेन्ट छन् त्यहाँ चाहिँ मधेसी र पिछडिएका जनजातिहरू। अनि आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हेरेको पनि देख्ने, आफू लोकतन्त्रवादी भन्दै गर्दाखेरि एउटा 3 दिनको महाधिवेशन 6 दिन लगाएर टुङ्ग्याउने, विभिन्न चाहिँ तिक्दमबाजीहरू गरेर चाहिँ त्यहाँ चाहिँ अलोकतान्त्रिक ढङ्गबाट चाहिँ निर्वाचन एउटा चाहिँ देखावटी ढङ्गबाट चाहिँ पुरा गर्ने ती कुराहरू प्रष्ट चाहिँ बजारमा मिडियामा आइरहेका छन्।
होइन, शक्तिशाली
मैले भनिरहेको छैन, त्यो मिडियामा आइरहेका कुराहरू उहाँकै केन्द्रीय सदस्यहरूले दिएका अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ।
होइन होइन, रासोपा त शक्तिशाली सरकार हो त।
अनि हामीलाई ब्लेम गर्ने
र शक्तिशाली इतिहासकै शक्तिशाली सरकार, सुकुम्बासी बस्ती कसैले भत्काउन नसकेको भत्कायो होइन, सीमाको विषयमा प्रधानमन्त्रीज्यूले बोल्यो भन्ने खालको सुनिँदैछ त। शक्तिशाली सरकारलाई तपाईँले आरोप लाउनुहुन्छ?
छोड्न सर, यो शक्तिशाली कुरो हेर्नुहोस्। हिजो 15 सालमा काङ्ग्रेस पनि शक्तिशाली थियो, हिजो चाहिँ 46-47 सालसम्म पञ्चायत पनि शक्तिशाली थियो, हिजो 47-48 सालमा काङ्ग्रेस फेरि शक्तिशाली भएर आयो, 62-63 सालपछि चाहिँ माओवादी शक्तिशाली भएर आयो र अहिले विभिन्न शक्ति केन्द्रहरूको प्रश्रयले यो क्षणिक शक्तिको प्रवाह नगरौँ, आफ्नो धरातलमा उभिएर आफ्नो यथार्थ धरातल र वस्तुस्थितिलाई चाहिँ बुझेर शक्ति निर्माण भए त्यो दीर्घकालीन र टिकाउ हुनेछ। यो चाहिँ अरूले उचालेको भरमा आएका शक्तिहरू क्षणिक हुन्, यो शक्तिले देशमा केही गर्न सक्ने छैन भन्ने कुरा हामीले उहाँहरूको चाहिँ स्पष्ट कार्ययोजनाबाट हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। त्यसले गर्दा यो शक्ति क्षणिक शक्ति हो भन्ने कुरा आम नागरिकले बुझिसक्नु भएको छ।
जस्तै तपाईँहरूका माननीय एकजना ध्रुव राईले बाँदरको कुरा गर्दा निकै विवादित बन्नुभयो, तपाईँहरूको धारणा के हो? बाँदरले साँच्चै दुःख दिया हो कि तपाईँहरूले चाहिँ एउटा मुद्दा मात्र बनाउनु भएको यो?
हेर्नुहोस्, म चुनाव गोर्खाको चुनाव प्रचार प्रसारको क्रममा जाँदा पनि मैले फुजेल भन्ने मेरो गाउँठाउँमा चाहिँ त्यहाँ बाँदरबाट चाहिँ बस्तीहरू खाली भएको, घरहरू खाली भएको मैले चाहिँ देखिरहेको थिएँ। म आपिपल पुगेँ, त्यहाँ महिला समूहहरूले मलाई भन्दै हुनुहुन्थ्यो, यदि तपाईँको पार्टीले मलाई चाहिँ हामीहरूलाई बाँदर नियन्त्रण गर्ने चाहिँ सहयोग गर्नुहुन्छ भने हामी तपाईँलाई माटोमा भोट दिन्छौँ भनेर उहाँहरूले सरसहितको चाहिँ भोट गर्ने चाहिँ इच्छा व्यक्त गर्नुभएको थियो। आज देशभरि बाँदर आतङ्क मचिरहेको छ। सरकारले सोच्नु पर्यो, सरकारले चाहिँ केलाई प्राथमिकता दिने, नागरिकलाई प्राथमिकता दिने हो अथवा चाहिँ वन्यजन्तुलाई प्राथमिकता दिने हो? सरकारको पहिलो प्राथमिकता त मान्छे होला नि त, मानव होला नि त, नागरिक होला नि त, अनि नागरिकले उत्पादन गरेको उत्पादित वस्तुहरू होला नि त। जो सरकारले पहिलो प्राथमिकता नागरिक र उसले उत्पादन गरेका वस्तुहरूको संरक्षण गर्न सक्दैन, त्यो के को लागि सरकार, त्यो कसको लागि सरकार? यदि त्यो बाँदरको सरकार हो भने जङ्गलमा गएर राज गरे हुन्छ, यदि नागरिकको सरकार हो भने बाँदर नियन्त्रणको
होइन, मान्छे त मान्छेको मतलब भएन, बाँदर चाहिँ बाँच्नुपर्छ भन्ने छ त।
त्यो भनेका जो व्यक्तिहरूलाई त्यो सरकारले भन्ने होइन होला जस्तो लाग्छ मलाई। ती भन्नेहरू जो डलरका खेती गर्नेहरू हुन् र ती डलरका खेती गर्नेहरूलाई हाम्रो मकै खेतीको बारेमा के थाहा सर? ती डलर खेती गर्नेहरूले डलर खानको लागि त्यस्ता कुराहरू गरेका हुन्। पहिलो प्राथमिकता भनेको नागरिकको उत्पादन हो र त्यो उत्पादनको संरक्षण हो। जे गर्दा सरकारले त्यो नागरिकको उत्पादनलाई संरक्षण गर्न सक्दछ, त्यही कानुन ल्याएर बाँदर नियन्त्रण गर्न पर्दछ। यदि बाँदर नियन्त्रण गर्दा के कस्ता चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूलाई मिच्नु पर्दछ, सस्पेन्ड गर्नु पर्दछ, ती कानुन नियम र सम्झौताहरूलाई सस्पेन्ड गरेर पनि सरकारले बाँदर नियन्त्रणलाई चाहिँ अगाडि बढाउनु पर्दछ। आज हेर्नुहोस्, हिजो माओवादी जनयुद्धमा, माओवादी विद्रोहमा चाहिँ गाउँहरू खाली भइरहेका थिए, त्यो खाली हुने गाउँ भर्खर परिपूर्ति फुलफिल हुने अवस्था थियो। तर आज बाँदर आतङ्कले फेरि अर्कोचोटि गाउँहरू खाली भइरहेका छन्, हुँदैछन्।
त्यसले गर्दा यदि सरकार गाउँमा चाहिँ उत्पादन गर्न चाहन्छ, यदि सरकार गाउँमा बस्ती बसाउन चाहन्छ भने पहिलो प्राथमिकता उसले बाँदर नियन्त्रणमा लिनुपर्दछ। तर आज 3 महिना भइसक्यो, बाँदरले सरकार बाँदरको यो आतङ्कलाई चाहिँ के कसरी निराकरण गर्ने भन्ने विषयमा मौन छ। यो दुर्भाग्यपूर्ण छ।
जस्तै तपाईँहरू अब यो अलिक कम देखियो क्या श्रमदाताहरू अहिले केन्द्रमा, किन तपाईँहरू अलिक कमजोर बन्दै जानुभएको कि के हो यो श्रम संस्कृति?
कसरी कम हुन्छ? तपाईँ आज शनिबारको दिन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो श्रम अभियान चालु छ।
होइन
हरेक पालिका पालिकामा, हरेक वार्ड वार्डमा हाम्रो चाहिँ श्रमदान अभियान सञ्चालन भइरहेको छ। यी उपत्यकामा पनि आज हामी यहाँ गोकर्णेश्वर र अर्को चाहिँ हाम्रो चाहिँ के अरे बुढानीलकण्ठ टोखामा चाहिँ हामीले दुई ठाउँमा श्रमदान अभियान हामीले सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दा लास्ट गत हप्ता शनिबारको भन्दा आज केही कम हामीले देखेका छौँ, तर यथार्थमा त्यो होइन।
कम।
यथार्थमा हामी बढिरहेका छौँ, हाम्रो अभियान अगाडि बढिरहेको छ। हामी सशक्त ढङ्गबाट चाहिँ यो अभियानलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। सर,
अन्त्यमा केही छ भन्नुपर्ने अरू पनि तपाईँको मनमा लागेका कुराहरू?
अन्तमा स्थानीय चुनाव नजिकै आइरहेको छ। यदि तपाईँहरू गाउँमै बस्न चाहनुहुन्छ, यदि तपाईँहरू गाउँमा चाहिँ आफ्नो उत्पादन गर्न चाहनुहुन्छ भने श्रम संस्कृति पार्टीलाई चाहिँ मतदान गर्नुहोस्। तपाईँको गाउँमा भएका उत्पादन गाउँमा कसरी उत्पादन गर्ने र त्यो उत्पादनलाई कसरी संरक्षण गर्ने भन्ने कुरा श्रम संस्कृति पार्टीले ग्यारेन्टी गर्नेछ। तपाईँको गाउँमा पूर्वाधारको कामहरू बनाउनु पर्नेछ, गर्नुपर्नेछ। ती पूर्वाधारको कामहरू कम खर्चमा कसरी धेरै पूर्वाधारको कामहरू गर्ने भन्ने कुरा श्रम संस्कृति पार्टीको अभियानमा छ। श्रम संस्कृति पार्टीले मात्र गर्न सक्दछ। त्यसले गर्दा यदि तपाईँ एमसिसी जस्ता, यदि तपाईँ वैदेशिक ऋण, वर्ल्ड ब्याङ्क र आइएमएफ जस्ता ब्याङ्कहरूबाट चाहिँ पैसा नलिकन जनसहभागिताको आधारमा चाहिँ श्रमदान गर्न सक्नुहुन्छ, चाहनुहुन्छ, देशलाई चाहिँ विकासको मोडेलमा चाहिँ आर्थिक विकासको मोडेलमा चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने श्रम संस्कृति पार्टीलाई चाहिँ मतदान गर्नुहोस्। हेर्नुहोस्, श्रम संस्कृति पार्टीमा तपाईँको बिपीको समाजवाद पनि यहीँ भेट्नुहुन्छ र माओ सेतुङ कम्युनिस्ट विचारधाराको यो सांस्कृतिक अभियान पनि तपाईँले यहाँ भेट्नुहुन्छ। हेर्नुहोस्, बिपीले भन्दै गर्नुहुन्थ्यो हरेक गाउँमा एउटा गाई दुनु गाई होस्। आज श्रम संस्कृति पार्टी त्यही गरिबको लागि, त्यही गरिब परिवारको उत्थानको लागि हिँडिरहेको छ। बिपीले भन्नुहुन्थ्यो, हेर्नुहोस्, सिंहदरबारमा कानुन बनाउँदै गर्दा, नियम बनाउँदै गर्दा, अर्थनीति बनाउँदै गर्दा एउटा चाहिँ गरिब टोपी फाटेको चाहिँ हलो जोतेको गरिब किसानको फोटो राख्नुहोस्। आज हाम्रो चाहिँ सारा चाहिँ श्रम अभियान त्यही दिशामा चाहिँ उन्मुख छ। आज श्रम हर्कवादको परिकल्पना त्यही दिशातर्फ उन्मुख छ, जो हामीले धरानमा गरेर पनि देखाइरहेका छौँ। कम्युनिस्टहरू जो चाहिँ श्रमका कुरा गर्दछन्, उत्पादनका कुरा गर्दछन्, अनि सदाचार र साधारण जीवनशैलीका कुरा गर्दछन्, नेतृत्वदेखि तलसम्म श्रम गर्नुपर्दछ भन्ने मान्यता राख्दछन्। नेपालका त ती कम्युनिस्ट मात्रै हुन् सच्चा कम्युनिस्टहरू। त्यो हामी कहाँ पाउनुहुन्छ तपाईँले? हाम्रा नेतृत्व हर्क साम्पाङ एउटा सत् चरित्र र एउटा सरल व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दा त्यो सम्पूर्ण आचरण जो कम्युनिस्ट पार्टीहरूमा, कम्युनिस्ट विचारधारामा हामीले चाहिँ पढ्ने गरेका छौँ किताबमा, त्यो विचारधाराको यथार्थ व्यवहारिक कार्यान्वयन चाहिँ श्रम संस्कृति पार्टीले गरिरहेको छ। त्यसले गर्दा आम जो बिपीको समाजवादमा ललायत हुनुहुन्छ, जो कम्युनिस्ट विचारधारालाई व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन होस् भन्ने चाहनुहुन्छ, ती युवाहरू श्रम संस्कृति पार्टी हर्कवादमा जोडिनुहोस्, तपाईँहरूको सपना फुलफिल हुनेछ। हस् त, धन्यवाद। जय माटो, जय देश।
धन्यवाद तपाईँलाई पनि। हस्।